नेपालमा सबैभन्दा भ्रष्ट यो मेयर आउँदो रहेछ, फेरि पोखराको मेयरको नाम नि। यो मेयरको नाम सुन्दाखेरि मलाई एउटा कथाको याद आयो, भनौँ कि नभनौँ हो, फेरि टाइम लाग्छ। एउटा राजाको साथी थियो अरे, राजा र रानी थिए, अनि साथी सँगै पढेको। अनि राति राजा र रानी सुत्ने बेलामा कोठामा जतिखेर पनि त्यो साथी जाँदो रहेछ, दिनै पछि जाँदो रहेछ, 11-12 बजीसम्म बस्दो रहेछ। वाक्क भएछ क्या राजा रानी, सुत्ने बेला भयो, अब जाँदैन। अनि जाउँ न भन्दा जान्न भन्छ अरे। अनि रानीलाई बोलाएछ यता र अलिकति दिएपछि मात्रै जान्छु भन्छ अरे। अनि गएर राजालाई भनेछिन्, यो त पैसा माग्छ जाने बेलामा, यसको सरुवा भएन भने म दरबार छोड्छु, कि योसँग बस कि मसँग बस भनेर रानीले भनेपछि राजा वाक्क भएर के गरेछ राजाले भने समुद्रमा सरुवा गरेछ, अन्त पठाएनछ क्या, उसलाई पनि थाहा रहेछ पानी। समुद्रमा पठाएको, ए पानी जहाज आउँछ अरे, परेबाट रोक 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 रोक, मलाई यहाँ राजाले छाल गर्न राखेको भन्छ अरे। पानी जहाजवालासँग पनि खाएको छ, मच्छरसँग पनि खाएको छ, माछासँग पनि खाएको छ, माल खाएको खाइ केही गरेर पार लागेन छ। अब पुरै समुद्रबाट पनि आवाज आइसकेपछि के भएछ भन्दाखेरि पुरा कम्प्लेन आयो नि त। कम्प्लेन आएपछि अब नहटाइ भएन त्यहाँबाट। अनि राजाले के भनेछन् भने अब हटाउनै पर्ने भयो। अनि गएर भनेछन्, है अब यहाँबाट तँलाई सरुवा गर्नु पर्यो भनेको, म जान्न त, तैँले जा भने त्यहाँ जान्छु, कहिले तँ उहाँ जा भन्छस्, कहिले उहाँ जान्न भन्छ अरे। तैँले तेरो मात्रै देश हो, मेरो पनि त हो नि भन्छ अरे। होइन, तँलाई म दरबारमा पनि लान्न, यहाँ पनि होइन, तँलाई म त्यसो भए म मन्त्रालयमा तेरो मिटिङ बस्ने ठाउँमै बस्छु नि, क्याबिनेटको मिटिङ हुने बेलामा भन्छ अरे। अनि तर त्यतिखेर यो शर्तमा जान्छु भन्छ अरे, तेरो कान यसो उता मान्छेलाई हेर्छु, यसो कान मात्रै फुक्छु भन्छ अरे क्या, भन्न चाहिँ केही भन्दिनँ भन्छ अरे। ल भनेर सरुवा भएछ। अब क्याबिनेट बस्ने ठाउँमै प्रधानमन्त्री कार्यालयमै छन् राजा र क्याबिनेटको मिटिङ बस्ने बेलामा नि प्रधानमन्त्री उताबाट आउँदै रहेछ अरे। प्रधानमन्त्रीलाई गएर अघि के भनेछ थाहा छ त्यसले, त्यो अस्ति हानेको माल चाहिँ आधी आधी गरौँ न भनेछ प्रधानमन्त्रीलाई। के को त माल मसँग प्रधानमन्त्रीसँग त घुस माग्ने भनेर भनेछ, अहिले पर्खिन चाखिहाल्छस् भनेर भनेछ। छेउमा जान्छ अरे राजाको छेउमा र नि प्रधानमन्त्रीलाई हेर्दै कान यसो गर्दै गर्छ अरे राजालाई नि, यसो यसो गर्दै। त्यस्तो घुसिया रहेछ अरे क्या त्यो घुसियाको याद आयो क्या, यो महानगरको पोखरा महानगरको घुसिया अस्ति बेलुन पड्केर अनुहार बिग्रेको होइन।